संयोजकज्यू,
अप्ठ्यारै भयो।
अग्रज खेलकुदका साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, म अहिलेसम्म मैले यो यस्तोमा लेखेर कहिल्यै बोलेको थिएन कि आज एउटा टिप्पणी लेखेको छु, बोल्छु ल यो हेरेर है। झापा फुटबल नेपालको सान बन्ने खेल मात्र होइन, यो उद्योग नै बन्न सक्ने क्षेत्र हो। तर हाम्रो दुर्भाग्य, हामीले हाम्रो फुटबल भविष्य नै चिन्न सकेनौँ। फुटबल सधैँ प्रयोग र लालचको विषय बन्न हाम्रो दुर्भाग्य हो। यसो भनेर हामीले फुटबल छाड्यो भने झन दुर्भाग्य हुन्छ। फुटबलको संरचना नै आमूल परिवर्तन हुन जरुरी छ। हामीलाई फुटबलको नेता होइन, उद्यमी र शौखिन लगानीकर्ताहरूको चाहिएको छ। हाम्रो यो प्रतियोगिता फुटबलको अँधेरो चिर्ने सानो दियो हो। प्रकाशका लागि बत्ती ठुलो चाहिँदैन, बस यति नै, बस बत्ती बलि नै रहन्छ। ल धन्यवाद। अब सम्पूर्ण पत्रकार साथीहरू, जुन अब हाम्रो
पुष्प।
पुष्पजीले भनेको कुरोमा म पहिलेदेखि नै एउटा कुरा भनिराखेको छु के तपाईँ हेर्नुहोस्, मन्दिर हामीले पशुपति र माथि हाम्रो के अरे
पाथिभरा पाथिभरा।
पाथिभरालाई मात्रै हामीले मन्दिर मानिराख्नु हुँदैन कि, सक्दाखेरि तपाईँको घरै पछि मन्दिर बनाउनुपर्छ भन्ने मान्छे हो कि म। अर्जुन धारादेखि लगाएर होइन हरेक मन्दिर बनाउनुपर्छ भन्ने। फुटबल पनि तपाईँको हेर्नुहोस् यतिमै सीमित हुनु हुँदैन क्या तपाईँको, अझै चाहिँ सयौँ फुटबल प्रतियोगिताहरू चाहिँ नै गर्नुपर्छ भन्ने मेरो मान्यता के। हिजो मात्रै मुख्यमन्त्री हाम्रो कोशी प्रदेशका मुख्यमन्त्रीसँगै एकछिन डायलग भएको थियो उहाँ विराटनगरमा, र हाम्रो खानेपानी मन्त्रीजी पनि हुनुहुन्थ्यो। उहाँले कहाँ एउटा एकाडेमी बनाउनु भन्दै हुनुहुन्थ्यो कि त्यहाँ गएर हेरिदिएँ आज भन्थ्यो, बिर्स्यो, अब भरे जाउँला। त्यस कारण के भने फुटबल मैदान पनि तपाईँको एउटाले हुँदैन क्या तपाईँको, अझै 10वटा भनौँ न 20वटा चाहिँ फुटबल ग्राउन्ड चाहिन्छ क्या तपाईँको भनौँ झापामा कि। यति धेरै चाहिँ तपाईँको चाहिँ फुटबल खेलाडीहरू झापामा छन्, एउटा मजा पनि आउँछ क्या तपाईँको। मलाई त कहिलेकाहीँ भावुक पनि हुन्छ क्या हेर्नुहोस्, फुटबल भनिसकेपछि तपाईँको हेर्नुहोस् त यति धेरै चाहिँ साथीहरू आउनु भएको छ, तपाईँको हेर्नु कतिलाई बोलाएको छ, तपाईँको कति सुनेर आउनु भएको छ। यो फुटबल त यति ठुलो शक्ति छ क्या तपाईँ हेर्नुहोस्, यो शक्तिलाई चिन्न सकेन क्या तपाईँ हामीले। फुटबल त हामी के भने यसो चाहिँ यताउता गऱ्यो, त्यहाँका नेता बन्यो, ब्याज लगायो, खदा ओढायो, त्यो सम्मान पाउने सोचिरहेको छु क्या। तर मैले त के भनिराखेको छु भने तपाईँको यो जुन अहिले हाम्रो आर्थिक मन्दी छ नि, तरलता भन्छ नि हिमाल खरेलज्यू, यो तरलतालाई चिर्न भने नेपाली फुटबलले त तपाईँ यो तरलतालाई चाहिँ अलिकति राम्रो गर्नुपर्ने हो कि, तर यसमा हामी लागेन कि। हेर्नुहोस् अहिले चाहिँ भनौँ न हिजो अस्ति साग प्रतियोगिता भयो, यति धेरै मान्छे चाहिँ रङ्गशालाबाट तपाईँको भनौँ त 4-5 घन्टा चाहिँ नचलिकन सासै नफेरिकन चिसो जाडोमा बस्यो कि तपाईँको। कति फुटबलपट्टि माया छ ल भन्नुहोस् न। तर हामी के भने फुटबललाई चिन्नै सकेन कि तपाईँले हेर्नुहोस्, लडाइँ गर्ने, झगडा गर्ने, बाहिर जाने, के गर्ने होइन, त्यो गर्न सकेन। त्यस कारणबाट हामीले जस्तै अब यो अघि तपाईँले झापा गोल्ड कप भन्नुभयो नि, ठिक छ, यो त निरन्तर हुनुपर्छ। तपाईँको एक वर्ष त भद्रपुरमा भए पनि बिर्तामोड निरन्तर गइराख्ने हो कि। तर के भने अहिले हामीले के भने कहिलेकाहीँ तपाईँहरू जान्नु भएको होला, तपाईँको एक वर्ष अगाडि अथवा 2 वर्ष अगाडि डोमालाल राजवंशी रङ्गशाला गएर चाहिँ नि तपाईँको त्यहाँ जाँदाखेरि एक किसिमको सान तपाईँको सेल्फी हान्ने होइन, कति मजाको फोटो खिच्ने हुन्छ। अहिले त्यहाँ गयो भने त आँसु आउने ठाउँ हुन्छ तपाईँको, कुरोको झार जङ्गल तपाईँको चाहिँ सोतर तपाईँको हेर्नु नहुने छ क्या तपाईँको। डोमालाल राजवंशी रङ्गशालालाई हामी जति प्रयोग गर्छौँ, जति चाहिँ नि सदुपयोग गर्छौँ, त्योभन्दा बढी हामीले उसलाई सम्मान गर्नुपर्छ कि त्यो नेपालको माटो हो कि तपाईँको। अहिले 2-4 दिन चाहिँ तपाईँहरू जानु भएको छैन, 2-4 दिनमा भनौँ त 4 दिन लगाएर जुन घाँसहरू काटिसकेपछि जुन पानी लगाएपछि त्यसको स्वरूपै तपाईँको भनौँ एक हप्ता 12 दिनपछि तपाईँको त्यो एक किसिमको चाहिँ पोलिराखेको दियो जस्तो हुन्छ कि तपाईँको। किन हामीले चाहिँ तपाईँको त्यो ठाउँलाई व्यवस्था गर्ने, तपाईँको प्रयोग गर्ने बेलामा चाहिँ तपाईँको गएर हरेक चिज चाहिँ गर्ने, तपाईँको चाहिँ त्यहाँदेखि चाहिँ एकपल्ट झुल्किएर पनि त्यहाँ नपुग्ने हो, कस्तो होला हाम्रो कन्सेप्ट ल भन्नुहोस् न। अनि चाहिँ हामी चाहिँ फुटबलको विकास गर्छौँ, कुनै के गर्छौँ, फुटबलको हब बनाउँछौँ भनेर बोलीले बोलेर त केही पनि हुँदैन नि।
त्यस कारणबाट अहिले जुन यो अहिले हामीले छोटो समयमा तिहारको अर्को दिन यसो सल्लाह गरियो होइन, विथिन 1 मन्थ होइन, हामी त 3 हप्ताभित्र गर्नुपर्छ, किनभने सबै मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन, किनभने आफ्नो काम गर्नुपर्छ, के हुनुपर्छ भनौँ न। कहिले अब कहाँ कहाँ गर्ने फुटबलको 6 महिना बाँकी छ, अहिलेदेखि नै सबै चाहिँ नै गरिराखेको देख्छु नि। त्यसरी होइन के त, सर्ट एन्ड स्विट के त, हामी चाहिँ के भने सर्ट एन्ड स्विट छिटो चाहिँ उसहरू गर्ने भन्ने छ कि। त्यस कारणबाट जुन अघि आर्थिक उसहरू कुरा आयो, अब यसमा हामीलाई कुनै किसिमको चाहिँ तपाईँको अनकम्फोर्टेबल छैन कि, यति कम्फोर्टेबल तरिकाले चाहिँ यो हाम्रो चाहिँ यो अहिले यो बिर्तामोड झापा चाहिँ कप फुटबल प्रतियोगिता यति सजिलो तरिकाले 2 दिनमा यति बेला तपाईँको प्रायः प्रायः हाम्रो सबै बनिसक्यो। तपाईँको हिजो विराटनगर गएँ, उहाँ सबै चाहिँ उहाँले गर्नुपर्छ चाहिँ यताउता, अब झापाली सबै चाहिँ मुख्यमन्त्री पनि झापाली हुनुहुन्छ, सबै चाहिँ हुनुहुन्छ, उहाँले गर्नुभयो। आज चाहिँ भनौँ स्थानीय चाहिँ हाम्रो चाहिँ भनौँ न मेयर साहबसँग मेरो बिहान टक भयो, उहाँले पनि तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न त्यो पुरस्कार एक्सेप्ट गरिसक्नुभयो होइन। अब जस्तै एउटा यहाँ भनौँ म भन्छु, जस्तै गोर्खा टी भन्छ नि तपाईँको माथि उदय चापागाई, उहाँले चाहिँ तपाईँको एकै वचनमा फेरि उहाँले त गर्छु गर्छु भनेर पहिले चाहिँ भन्दा चाहिँ उहाँले भन्यो मैले पहिले भद्रपुरमा 2.5 लाख गरेको थिएँ, अहिले 5 लाख गरिदिएँ भन्दैछ, म त भद्रपुरवासी भन्यो। अनि मैले अलिकति एक दुई शब्द भनिसकेपछि हुन्छ अब तपाईँहरूको सेकेन्ड पुरस्कार मैले दिने भनेर उहाँले भलन्टियरली उदय चापागाईले दिइसक्नुभयो। गर्दै गर्दा अरूले गर्दा गर्दा तपाईँको यो भनौँ न आयोजना गर्ने चाहिँ भनौँ न ऊ चाहिँ पुगिसक्यो के। कुमार दालज्यू कसलाई भन्नु पर्ला जस्तो छैन, किन यो हाम्रो चाहिँ 25, 30, 40 लाख त भइसक्यो होइन। त्यस कारणबाट यसलाई हामीलाई चाहिँ अरूलाई दुःख दिने, अरूलाई के गर्ने, कसले दिएन, यो चाहिँ फुटबललाई हेप्यो भनेर चाहिँ हामी कसैलाई सारा दिँदैन। त्यस कारणबाट मेरो एउटा अनुरोध चाहिँ सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरू झापा 11 को चाहिँ तपाईँहरूको मेम्बर हुनुहुन्छ, त्यस कारणबाट आर्थिकको लागि चाहिँ मैले अहिले अनुरोध गर्छु, कोषाध्यक्ष सन्तोष राजवंशीज्यू हुनुहुन्छ, मलाई उहाँलाई भनिसकेको छु 100 भन्दा खरेलज्यू त्यहाँ यता यता नि हेर्दै गरौँ है खरेलज्यू, 100 भन्दा नघटिकन, 100 भन्दा मुनि चाहिँ लिइँदैन होइन, 100देखि भनौँ न 150, 200, 300 जति हुन्छ सम्पूर्ण पत्रकार साथीले अहिले गऱ्यो भने पनि तपाईँको चाहिँ मलाई लाग्छ 10-20 हजार हुन्छ। 10-20 हजारले तपाईँको तल डोमालाल रङ्गशालामा त मोटर किन्नु, तपाईँको भन्छ नि पानी हाल्ने के, पाइप किन्नु, के गर्ने, त्यो उसो कति ठुलो सहयोग हुन्छ ल भन्नु न। हामीलाई चाहिँ हामीले एकदमै ठुलो चाहिँ भनौँ न लाखौँ रुपियाँको एक्सपेक्टेसन गरेको छैन क्या तपाईँको, सानो सानो तपाईँ फेरि एकदम खुसीले अहिलेसम्म त भनौँ न 10-20 जनालाई भनेको उहाँहरूले एकदमै चाहिँ सजिलो तरिकाले चाहिँ एक्सेप्ट गरेको छ कि यो, किनभने यो हाम्रो इस्यु ठिक छ नि, किनभने के अरे डोमालाल राजवंशी रङ्गशाला भनेको त ऐतिहासिक के अरे चाहिँ उसहरू हो, यसमा चाहिँ भनौँ एकपल्ट चाहिँ फुटबल प्रतियोगिता हुनुपर्छ भन्ने सबैको चाहना छ क्या तपाईँको। भनौँ झापाली मात्रै होइन देशभरिको चाहिँ के छ भने डोमालाल राजवंशी रङ्गशालामा एकपल्ट वर्षमा एटलिस्ट के अरे यो प्रतियोगिता होस् भन्ने चाहना छ नि। त्यस कारणबाट ऱ्यान्डममा सोद्धाखेरि पनि यो काम गरे चाहिँ राम्रो गर्नुभएको छ भन्छ भनेको छ कि। त्यस कारणबाट यो ठुलो चाहिँ लामो समय लागेन, हामी एक के अरे चाहिँ महिनाभित्र, एक महिना पनि छैन, आज त 27 दिन बाँकी, 27 दिनभित्रमा सबै झापालीहरू मन लाग्छ तपाईँको चाहिँ डोमालाल राजवंशी रङ्गशालामा कि कसो हेड सर, हाम्रो मामा हुन्छ नि हेड सर होइन, त्यही हो। अरू तपाईँहरू केही कुरा छ भने भन्नु होला जिज्ञासाहरू। अझै यसलाई हामी चाहिँ किनभने तपाईँहरूको सुझाव, किनभने अहिले अब हामीले के पनि सोचेको थियौँ भने तपाईँ यो त उसमा होइन, अब हामीले चाहिँ अहिले अर्कै किसिमको फुटबल खेलाउनु खोजिराखेको थियौँ, दुई ग्रुप बनाएर सबै चाहिँ नि खेल्ने लिग खेल्ने बनाएको थियो कि दिनमा दुईवटा कप दुईवटा चाहिँ नि खेल्ने, तर टाइमले नदिँदो रहेछ तपाईँको, छोटो दिन भयो नि त, लामो दिन भएदेखि हामी खेलाएर सबै चाहिँ क्रस गरेर के गरेपछि 4वटा टिम निकाल्ने सेमी फाइनलमा, त्यहाँ त्यो मध्येबाट फाइनल गर्ने भनेर चाहिँ त्यो पनि हामीले होमवर्क गरेर, तर के भने अहिले छोटो दिन छ, करिब करिब 5 बजी रात परिहाल्छ, गर्दा दुईवटा टिम खेल्नु नपाउने हुनाले अहिले यही किसिमले नै चाहिँ हामीले गरेको छु। टिमको कुरामा अहिले केशव सरले भन्नुभयो नि, टिमको कुरामा चाहिँ के भने अब हामी यति उत्कृष्ट भनौँ न टिमहरू के अहिले जस्तै भइराखेको उसमा जस्तै ए डिभिजन कुरा गर्छौँ नि, ए डिभिजन मलाई लाग्छ 14वटा क्लबमा एकजना खेलाडी पनि छैन, कोही छ त? अब हाम्रो यताबाट लगेर जाने अनि माथि चाहिँ काठमाडौँको के भन्छ फियार लिएर कता कता हुन्छ नि, त्यो भएर अहिले चाहिँ हामीले के भने जो जसले क्लब गरेको छ, जस्तै हामीले क्लब चलाइराखेका छौँ नि, जस्तै बुटोलको छ, पोखराको छ, मकवानपुरको छ होइन, यता शैलेश भन्ने कहाँ चाहिँ वीरगन्जतिरको हो, सिरातिरको होइन, त्यसो गरेर मोरङ सुनसरी। अब हामी चाहिँ फेरि अहिले नै भन्छु किशोरजीले सुनिरहेको छै छैन, चाहिँ यसपालि अब हामीलाई पनि के भन्छ त्यो गोल्ड कप के अरे बुढा सुब्बा कति 16 वर्षपछि चाहिँ अब सम्झिया छ भन्छ होइन, त्यस्तो गरेर हामीले गर्न खोजिराखेका छौँ। त्यस कारणबाट इन्डियाको पनि एकदम सिक्किमको।